गाईलाई लग्यो नि आज कसले बाछे छुटाइकन, पोथी पास परे मरे नि गुणका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग धरती माता तिमी फाट हे, आमा बालक के नमार भगवान संसार भर्ने भए। राष्ट्रकविको गौरीका प्रत्येक श्लोकले रुवाउँथे उसलाई। उपरोक्त अनुच्छेदमा अझ धेरै भावविह्वल हुँदै भक्कानिन्थे। हुन त हर कसैको मनलाई द्रवित गर्ने आँसु कोसेली हो गौरी। सरल, सुललित र मार्मिक भाषामा उनिएका हरेक हरफहरू मनभित्रै गर्थे। गौरी पढे पछि म पनि रुन्थेँ, तर ऊभन्दा कम। मभन्दा 2 वर्ष कान्छी प्रमिला। हामी 8 छोराछोरी मध्येकी कान्छो सन्तान। 2 वर्षको मात्रै अन्तर भए पनि कान्छो सन्तान हुनु भनेको सबैका अगाडि निर्धक्क रुन हाँस्न पाउनु पनि हो सायद। हामी केटाकेटी छँदा बुबाले वाचन गर्नुहुन्थ्यो गौरी, सुनेर रुन्थ्यौँ। बुबाको वाचन असाध्य मिठो अनि गौरीका प्रत्येक पंक्ति अत्यन्तै मन छुने र बुझिने पनि। पछि पछि हामी नै पनि पढ्थ्यौँ बेला बेला, कहिले ऊ पढ्थी कहिले म। आफैले वाचन गर्दा पनि गला अवरुद्ध हुन्थ्यो उसको, मैले पढ्दा पनि भक्कानिएर रुन्थी। बुबाको अवसानपछि झन रुलाउँथे गौरीका श्लोकहरूले, सायद बचपनका यादहरू अझै ताजा हुन्थे। ऊ रोएपछि मेरो पनि मन भरिन्थ्यो, हिक्क हिक्क गरेरै रुन्थी ऊ, सानी भएको फाइदा उठाउँथी। म चाहिँ उसलाई जिस्क्याए झैँ गरेर टार्थेँ। आमा मुसु मुसु हाँस्नुहुन्थ्यो। ती दिनहरूमा कहिल्यै सोचेकी थिइनँ उसको पनि गौरीकै नियति हुनेछ। गौरी रूपी गाईबाट बिछोडिएका शान्ति र कान्ति रूपी बाछीहरूको कल्पना गर्दा दुई अबोध बाल मुहार आँखाभरि नाच्थे। आज प्रमिला रूपी गाईले पनि उसको 9 वर्षे बाछो छोडेर गएकी छे। ऊ त गइसकी, तर गौरीका ती श्लोकहरू अचेल झन् धेरै दुख्छन्। हिजो ऊ भक्कानिन्थी, आज मलाई डाक्को छोड्ने बनाई। उसलाई त म जिस्क्याउँथेँ, तर आज मलाई जिस्क्याउन ऊ छैन, अनि त्यो जिस्क्याइमा साथ दिने आमा पनि छैनन्। टेबुलमाथि गौरी छ, कानमा उसको हिक्क हिक्क रुवाई अनि सम्झना पटलमा धुमिल हुँदै गरेको आमाको मायालु मुस्कान। राष्ट्रकविले आफ्नी पत्नीलाई जीवन्त तुल्याए। गौरी स्वकाव्य लेखेर गौरी अमर भइन्, कैयौँ पाठकका आँखामा र मनमुटुमा बसिन्। त्यही भवितव्य अनि त्यस्तै आकस्मिकता घटित भए पनि मेरी बहिनीको हकमा त्यसरी नै अमर हुने सौभाग्य नहोला सायद, किनकि मेरा ज्वाइँ कवि होइनन्, न चित्रकार हुन्, न गायक, न त गजलकार। उनका भावना, उनका पीडा र मर्महरू उनीभित्रै लुकेर उनीसँगै हराउलान् एक दिन। आँसुको गीत नगाएरै र शोककृति नलेखिएरै हराएर जाला प्रमिला गाथा। भन्छन् ईश्वरलाई पनि राम्रै मान्छे चाहिन्छ रे, सायद यही सत्य हो। मरेपछिको गुण बखान लाग्न सक्छ मेरो यो अश्रु लेखनी पनि, तर वास्तवमै ऊ धेरै असल थिए, जरुरत भन्दा बढी। हर कसैका पीडा बेसरी दुख्थे उसलाई। आफूलाई नराखेरै अरूलाई बाँड्न सक्ने महानता किताबहरूमा खुब पढियो, कथाहरूमा धेरै सुनियो। वास्तविक जीवनमै उसले यसलाई चरितार्थ गरेकी थिए। हात्तीको चपाउने र देखाउने दाँत जस्तो दुई रूप कहिले थिएन उसको। जति नै विपद आउन्, कसैले सम्झाउन्, गाली गरून्, धम्क्याउन्, उसको आदर्श कहिले डगमगाएन। ऊभित्रको ऊ कहिले परिवर्तन भएन। अति सर्वत्र वर्जयेत भने झैँ उसको त्यही अति आदर्श, अति दयालु, अति त्यागी र अति दानी स्वभावले उसलाई आफ्नै स्वास्थ्यप्रति पनि खासै चिन्तित हुन दिएन कहिल्यै। आफूलाई आफ्नो प्राथमिकतामा कहिले राखिन। परिवार, आफन्त, छरछिमेकी र दिन दुखी पछिको उब्रेको समय र सुविधा मात्र आफूलाई दिई सधैँभरि। आफूलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो रोगी ज्यानको यथोचित ख्याल गरेकी भए यति चाँडै यो निर्दयी आकस्मिकता बेहोर्नु पर्ने थिएन कि। यो अपूरणीय क्षति, यो बिझाइरहने खालीपन, यो खट्किरहने अभाव सोच्न बाध्य बनाइरहेछ कि सायद। अब जति सोचे पनि र जति नै सायदका विकल्पहरूमा गोत्लिए पनि राष्ट्रकविले लेख्नु भए झैँ गुणको बचेर नहुर्किँदै पोथी नियतिको निष्ठुर पासोमा परिहाली, जुन पासोबाट कहिल्यै कोही उम्कन सकेन र सक्दैन। मृत्यु अकाट्य शाश्वतता हो, सृष्टिको अनिवार्यता हो। जबसम्म आफैलाई पर्दैन मान्छेले केही बेर सहानुभूति देखाउने र पूर्ण जीवनका स्वाभाविक दैनिकीतिरै फर्किने हो। प्रमिलाको नियति पनि अपवाद निश्चय होइन। कसको दिनचर्या रोकिएको छ र कोही नहुँदा? बस पर्नेहरूलाई र भोग्नेहरूलाई सिँगै आकाश खसेझैँ हुन्छ केही समय। सम्झनाहरू आलो रहुन्जेल र थोरै परिवर्तित दैनिकीको बानी नपरुन्जेल न खट्किने हुन् अनुपस्थितिहरू। गाई बिनाको बाछोले पनि हुर्किनै पर्छ र आफ्नो आयु बाँच्नुपर्छ। माउसँग बिछोडिएको बचेराले पनि भोलि उड्नु नै पर्छ आखिर। भिन्नता यो हो कि कुनै कथा व्यथाहरू लेखिन्छन्, पढिन्छन्, गुनगुनाइन्छन् र गाइन्छन्। फरक यति हो, नियति उस्तै भएर पनि गाैरीहरू अमर हुन्छन् अनि गाैरी पढेर भक्कानिने प्रमिलाहरू चाहिँ त्यत्तिकै ओझेल पर्छन्, हराउँछन् र बिर्सिन्छन्।